यो कार्यक्रम आयोजना गरेर अथवा हाम्रो बेपत्ता योद्धाले समाजले जसरी कार्यक्रम आयोजना गरेर हामी सबैलाई एउटा उपस्थित हुनको निम्ति, सहभागी हुनको निम्ति, एकताबद्ध हुनको निम्ति झकझकाइरहेको छ, यसमा हामी खुसी छौँ। र म एकपल्ट फेरि पनि अन्तिममा बेपत्ता योद्धा चमनलाल बरालप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो चाहिँ आन्दोलनमा जुन बेला असाध्यै कठिन थियो, 59 साल भनेको त त्यति बेला त 58को चाहिँ मङ्सिरबाट चाहिँ सङ्कटकाल लागेको थियो। कास्की जस्तो जिल्लामा त त्यो भनेको त सिधा सिधा मान्छे त अब हामी सबैलाई थाहै छ। म त्यति बेला गोर्खा थिएँ, गोर्खामा हामीलाई देख्ने बित्तिकै मार्ने भन्ने नै थियो। जति बेला जो कार्यकर्ता नेता भेट्छ त्यसलाई हत्या गर्ने भन्ने नै थियो। यस्तो कठिन अवस्थामा पनि यहाँ बसेर जसरी उहाँ लडिरहनु भयो, हिँडिरहनु भयो, एकदम ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँको भूमिकाप्रति हामी उच्च सम्मान गर्दै अनुसरण गर्ने, निरन्तर रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
बेपत्ताको छानबिन आयोग भनेर एउटा सर्कुलर जारी गरेको छ। सरकारी वकिल कार्यालयमा चाहिँ छुटेका बेपत्ताहरू नाम छुटेका बेपत्ताहरूलाई पनि त्यहाँ गएर निवेदन दिने भनेर चाहिँ अहिले त्यो एउटा जारी गरेको रहेछ सरकारी वकिल कार्यालयमा। सायद अब यो त्यस्तो हाम्रोमा अब यहाँ केही साथीहरूको त चाहिँ अब बेपत्तामा स्वीकृत नभएको पनि अहिले हामीसँगै हुनुहुन्छ। अब त्यस्तो छुटेको छ भने त्यसलाई लिएर जानुपर्ने स्थिति छ। र अब हामी सबैले समाजवाद र साम्यवादसम्म पुग्ने दृढता हो। यदि कम्युनिस्ट आस्थाप्रति विचारप्रति हामी चाहिँ दृढ छौँ भनेदेखि शहीद र शहीदहरूलाई र बेपत्ता परिवारलाई बेपत्ताहरूलाई साँची राखेर हाम्रो विचारमा, हाम्रो लक्ष्यमा, हाम्रो उद्देश्यमा हामी सबै पुग्नको लागि जस्तो सुकै कठिनाइ, जस्तो सुकै घेराबन्दी भए पनि हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। त्यो हामी बाँचेकाहरूको त नैतिक दायित्व हो। त्यो दायित्व हामीले त्यो छोड्ने, त्यो शहीदका सपनाहरू, त्यो के अरे बेपत्ताका चाहिँ सपनाहरूलाई छोड्ने अधिकार छैन। अब त्यो अधिकार नहुँदा नहुँदै पनि केही मान्छेहरू त जिउँदै भएर पनि मर्दा रहेछ। बादल कमरेलले चाहिँ जे वक्तव्य दिनुभयो, एमालेमा गइसकेपछि जानुभयो उहाँ, अब यो युद्धलाई चाहिँ आतङ्ककारी भनेर उहाँ बोल्नुभयो। मलाई लाग्छ उहाँ चाहिँ जो हिजो युद्धमा चाहिँ सामेल हुनुभयो, जे गर्नुभयो, मैले चाहिँ उहाँ जिउँदै त हुनुहुन्छ, वैचारिक उहाँको मृत्यु हो भने मैले बुझेको छु। त्यसकारण चाहिँ मृत्यु चाहिँ नगरेर एउटा जीवित हुने के अरे शहीद र बेपत्ताहरूको चाहिँ त्यसलाई सम्मान गरेर जीवित हुने सबैले आँट गरौँ। हाम्रो लक्ष्य पुरा हुन्छ, शहीदको सपना पुरा हुन्छ, बेपत्ताको सपना पुरा हुन्छ। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम नेपाल।
बेपत्ता योद्धाको सम्झना र खोज कार्यक्रममा आउँदै गर्दाखेरि यो अत्यन्तै संवेदनशील र भावुक बनाउने कार्यक्रम हो। हामी महान 10 वर्षे जनयुद्धमा हामी संयोगले सहयोगले बाँचेकाहरू आज हामी सहभागी छौँ। सायद चमनलाल बरालहरू जस्तै हजारौँ बेपत्ता योद्धाहरू बेपत्ता हुनुहुन्छ। आज हजारौँ शहीद भइसक्नुभएको छ, हजारौँ घाइते अपङ्ग हुनुहुन्छ। जो घाइते हुनुभयो, घाइते कमरेडहरू एकछिन त्यो घाइते अवस्थामा आफ्नो असहाय पीडालाई सहेर म महान काममा लागेको थिएँ, म घाइते भएँ भनेर त्यति बेला जे आफूले महसुस गर्नुभयो त्यो त्यति बेला सिद्धियो। जो शहीद हुनुभयो, शहीदहरू पनि हामी शहीद हुँदाखेरि सँगैको कमरेड शहीद हुँदा हामी रोयौँ, हामीले प्रतिबद्धता जनायौँ कि शहीदको बदला हामी दुश्मनको छातीमा बम प्रहार गरेर, दुश्मनको छातीमा बुलेट प्रहार गरेर लिनेछौँ भनेर हामीले प्रतिबद्धता जनायौँ। त्यो घाउ पनि केही समयपछि निको भयो। हामी उहाँहरूको शहादतको दिनमा स्वाभाविक रूपमा स्मरण गर्छौँ, सम्झना गर्छौँ, तर बेपत्ता योद्धा त्यो सधैँ 24 घन्टा 12 महिना वर्षौँसम्म दुखेको दुखै छ। यी आफन्तहरूलाई मेरो परिवारको सदस्य आज आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि छ कि छैन, यस्तो जो अवस्था सिर्जना भयो अहिलेसम्म पनि गणतन्त्र प्राप्त भएको 18-19 वर्षमा पनि ती योद्धाहरूको स्थिति के छ भनेर सार्वजनिकरण गर्न सकेका छैन। अब यहाँ कुरा आयो, यो गर्न नसकेको माओवादीहरू फुटेर हो। निश्चित रूपमा फुट्नु त्यति राम्रो कुरा होइन, फुट राम्रो कुरा होइन, तर कहिलेकाहीँ फुट टुटभन्दा हजार गुणा राम्रो हुन्छ। तपाईँहरू स्मरण गर्नुहोस्, हामीले जनयुद्ध सुरु गर्दाखेरि खाएका प्रतिबद्धताहरू अहिले पनि इतिहासका पानाहरूमा सुरक्षित छन्। म कमरेडहरूलाई त्यो अध्ययन गर्न, एकचोटि स्मरण गर्न अनुरोध गर्न चाहन्छु। यहाँ कुनै आरोप प्रत्यारोपको कुरा होइन, आरोप लाउने कुरा पनि छैन। हामीले जे प्रतिबद्धता जनाएका थियौँ हामी त्यो प्रतिबद्धता भुल्यौँ। मुख्य कुरा त्यो हो, हामी विचारबाट विचलित भयौँ। त्यो इतिहासले समीक्षा गर्दै जाला। आज हामी दुई चारजना व्यक्तिहरूले समीक्षा गरेर यो समीक्षा पुरा हुनेवाला पनि छैन। तर मुख्य कुरा चाहिँ के हो भने विचारमा आएको डेभिएसनकै कारणले, विचारमा आएको अन्तरका कारणले नै हामी अलग हुन पुग्यौँ। स्वाभाविक रूपमा हामी 2069 सालसम्म त हामी सँगै थियौँ नि। म विनम्रतापूर्वक कमरेडहरूलाई स्मरण गराउन चाहन्छु, त्यति बेला हामीले सर्वोच्च कमान्डर मानेका, हामीले कमान्डर मानेका कमरेडहरू प्रधानमन्त्री हुनुभएकै हो त। जति बेला कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, 9 महिना प्रधानमन्त्री हुँदाखेरि के के काम भयो त बेपत्ताका बारेमा, के के काम भयो त शहीदहरू घाइतेहरूको बारेमा, छर्लङ्गै छ। त्यति बेला त हामी फुटेका थिएनौँ नि, हामी त एकैमा थियौँ। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँ पनि पार्टीको नेता हुनुहुन्थ्यो, त्यति बेला के गर्न सक्यौँ त? त्यसपछि त हामी 69 पछि हामी अलग अलग भयौँ। म त के भन्ने गर्छु भने माओवादी कस्तो भयो भने पहिला पहिला सायद नयाँ पुस्तालाई थाहा छैन, पहिला पहिला बटौली गएर बुटोल गएर नुन ल्याउँदाखेरि नुनका ढिकाहरू ठुल्ठुला ढोका हुन्थे। त्यो नुनको ढिकालाई लोहोरोले थिच्यो भने त्यो नुनका ढिकाहरू विभिन्न साइजमा विखरित हुन्थे। हामी माओवादीहरू त्यस्तै भयो, कोही अलि ठुला, हामी ठुलो पार्टी, कोही सानो कणमा। अहिले तपाईँ हेर्नुभयो भने माओवादीहरू तितर बितर अवस्थामा छन्। त्यो कसका कारणले भयो? त्यो त समीक्षा इतिहासले गर्ला, हामीले गर्नै पर्छ। त्यो नेकपाका कारणले भयो कि नेकपा माओवादी केन्द्रका कारणले भयो कि कसका कारणले भयो, त्यो समीक्षा गर्दै जाउँला, गर्नै पर्छ यदि हामी अगाडि बढ्ने हो भने। तर यो अहिले समीक्षा गर्ने बेला हो त भन्दा होइन, निश्चित रूपमा हामी समीक्षा गर्नुपर्छ। र यहाँ एकताका कुरा पनि आए। आदरणीय कमरेडहरूलाई म के स्मरण गराउन चाहन्छु भने हामीले आजभन्दा एक वर्ष पहिला हाम्रो पार्टीको 9औं केन्द्रीय समितिको 5औं बैठकले एकता सम्बन्धी प्रष्ट निर्णय गरेको छ। एक मतले, त्यहाँ कोही चाहिँ विमति छैन। हामीले एकता अनिवार्य गर्नुपर्छ। नेपालबाट दलाल संसदीय पुँजीवादी व्यवस्थालाई दलाल नोकरशाहहरूको जुन बिगबिगी छ त्यसको अन्त गर्नको लागि पहिलो शर्त हो कम्युनिस्टहरूको बिचको एकता, कम्युनिस्टहरूमा नि माओवादीहरूसँगको एकता। सायद कमरेडहरूलाई हाम्रो दस्तावेज पाउनु भएको छैन, हामी त्यो उपलब्ध गराइदेऊला। हामीले प्रष्ट निर्णय गरेका छौँ वामपन्थीहरूसँग एकता, त्यसमा पनि माओवादी घटकहरूसँगको एकता पहिलो शर्त, किनभने हाम्रा भावनाहरू मिल्छन्, हाम्रा सहकार्यहरू मिल्छन्। स्वाभाविक रूपमा चाहिँ के भने त्यहाँ नै हाम्रो पहल हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसपछि सायद हामीले अपेक्षा गरेका थियौँ माओवादी केन्द्रले निर्णय गरोस्, तर माओवादी केन्द्रले निर्णय गर्न सकेन। यद्यपि आधिकारिक रूपमा थिएन त्यो, तर चाहिँ माओवादी केन्द्रका नेताहरू जो दोस्रो तेस्रो तहका नेताहरूका अभिव्यक्तिहरू, उहाँहरूले लेखेका लेखहरू सायद तपाईँहरूले पढ्नुभयो भने एकताका पक्षमा थिएन, एकताका विरोधीका पक्षमा थिए। विप्लवहरू गल्ती स्वीकारेर आउनुपर्छ। हामीले के गल्ती गर्यौँ? हामीले त विचारलाई अगाडि बढाउनको लागि हामी 2 वर्ष प्रतिबन्ध झेल्यौँ, 2 वर्ष तपाईहरू पनि सरकारमा हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री थिए, हामीलाई प्रतिबन्ध लाउनु भयो नि त। हामी प्रतिबन्ध झेलेर हाम्रा 12-15 जना साथीहरू शहीद हुनुभएको छ। हामी एकता गर्न तयार छौँ, तर नेकपाले हासिल गरेका उपलब्धिहरूलाई तपाईहरूले कसरी हेर्नुहुन्छ? हाम्रो हिजोको लडाइँ त के थियो भन्दाखेरि हाम्रा हिजो बनाएका कम्युनहरू व्यवस्थित गरौँ, हामीले बनाएका थियौँ नि त। हाम्रा कार्यकर्ताहरूलाई व्यवस्थित गरौँ, हाम्रा जनमुक्ति सेनालाई व्यवस्थित गरौँ, राज्यको सम्पूर्ण अङ्गमा हाम्रा कोही अयोग्य, अहिले पनि तपाईँ हेर्नुभयो भने महान जनयुद्ध लड्दाखेरि योग्य हुने, अनबिनले अयोग्य ठहर गर्ने, अनि हाम्रा नेताहरू चाहिँ त्यसमा बोल्न नसक्ने, त्यस्तो पनि हुन्छ। त्यो कसले गरे हो? त्यसकारण चाहिँ के भने समग्र समीक्षा नगरिकन एकता सम्भव छैन। एकता अनिवार्य छ, अनिवार्य गर्नुपर्छ। एकता बिना बल पैदा हुँदैन। तर त्यसको लागि हामीले समग्र समीक्षा गरौँ त नेकपाले हासिल गरेका उपलब्धिहरूलाई यहाँहरूले कसरी बुझ्नुहुन्छ? आज हामी कम्युन चलाइरहेका छौँ, आज हामी हजारौं बिघा जमिनमा कृषि क्रान्ति गरिरहेका छौँ। अहिले पनि क्रान्तिलाई चाहिने साधनहरू हामीसँग मात्रामा कति छ त छोडिदिनुहोस्, हामीसँग छ, त्यसलाई कसरी बुझ्नुहुन्छ? हिजो क्रान्तिका साधनहरूलाई हामीले परित्याग गरे हो, हामीले त गरे होइन, मुख्य नेतृत्वले गरे हो नि त। त्यसमा तपाईँहरूको समीक्षा के छ? त्यहाँ कमीहरू कमरेड राजकाजीले भन्नुभयो ठिक छ, तर मुख्य लिडरले कसरी बुझ्छ त्यहाँ मुख्य कुरा हो कि। किन हाम्रो दावा के छ भने हाम्रो मुख्य लिडर होइन, त्यो एकताको उद्देश्य सहित समाजवादी मोर्चा बनाएको नि त। समाजवादी मोर्चा जब बन्यो नि, एउटा कम्युनिस्ट पार्टीमा होइन, सारा वामपन्थीहरूमा एउटा लहर पैदा भएको थियो, एउटा जागरण पैदा भएको थियो, अब देशमा केही हुन्छ। किनभने आज पनि देश हामी हिजो माओवादीहरूले उठाएका एजेन्डामै छ, त्यही एजेन्डामा अगाडि बढिरहेको छ, त्यसमा दुई मत छैन। उपलब्धि हासिल भएको छैन, भएको छ, त्यसमा पनि हाम्रो दुई मत छैन। तर त्यही उपलब्धिमा टिक्ने भने हो त। चुनमाङ बैठकको कुरा गर्नुभयो हाम्रो हिमाल कमरेडले, चुनमाङमा हामी यहीँ टिक्ने भने हो त, हामी यहीँ गोलचक्कर हान्ने भन्ने त होइन नि त। चुनमाङमा हाम्रो असहमति छैन। मैले उहाँलाई प्रश्न भन्दा चुनमाङसम्म के हामीले निर्णय गऱ्यौँ नि, त्यो एक सर्वसहमतले गरे हो, त्यसमा हामीले गल्ती भयो, गलत गरियो भन्ने नै छैन। त्यसपछि आइसकेपछि हामीले चुनमाङको स्पिरिटलाई कायम गर्न सकेकै सकेनौँ। हामी बुर्जुवाहरूले तान्नेछन् अनि हामी खुरुखुरु दिने त्यो भने हो त। हामीले बुर्जुवाहरूले दुई दुईचोटि संविधान सभा चुनाव गराए उनीहरूले, हामीले त्यो भने हो त। चुनमाङको स्पिरिट के थियो भन्दाखेरि चुनमाङको स्पिरिट त के हो भने पहिलो संविधान सभाले संविधान बनाउन पाएको भए सायद चुनमाङको स्पिरिट कायम हुन्थ्यो होला। त्यसपछि त दलाल नोकरशाह वर्गले नै के गरे त भन्दाखेरि अहिले त तपाईँ हेर्नुभयो भने प्रष्ट देख्नुभयो नि त, यो देश कसले चलाएको छ भन्दा ब्युरोक्रेट। कुलिङ पिरियड जो तपाईँहरू चाहिँ अहिले बवाल छ नि त, कसले गरे? ब्युरोक्रेट्सले हो नि त। त्यहाँदेखि तपाईँ कहाँ हामीले राज्यको पुनर्सञ्चालन गर्न सफल भयो त नि? राज्यको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको सेना हो। सेनामा हामीले कतिजना चाहिँ समायोजन 1000, हाम्रा चाहिँ माओवादीहरू चाहिँ रिटायर भएर निस्किसकेका कतिजना छन् अब? दुई चारजना, त्यो पनि मुख्य ठाउँमा छैन। मुख्य ठाउँमा हामीले बराबर पासाङलाई उसको प्रमुख सरह हामीले बनाउन सकेकै सकेनौँ, अनन्तलाई बनाउन सकेकै सकेनौँ, प्रभाकरलाई बनाउन सकेकै सकेनौँ। उसका जनरल बराबर हामीले बनाउन सकेको भए बल्ल उपलब्धि हुन्थ्यो, हामी त त्यो सकेनौँ। त्यसकारण चाहिँ के हो भने एकता भनेर मात्रै हुँदैन। एकताको लागि हाम्रो नमिलेको कहाँ हो? हाम्रो नमिलेको भनेको विचारमा हो, नमिलेको हाम्रो विचारमै हो, त्यहाँ खोज्नुपर्छ। विचारमा जब तपाईँ बहस गर्न थाल्नुहुन्छ व्यवहारहरू मिल्दै जान्छ, सहकार्यहरू मिल्दै जान्छन्। आज हामीलाई खुसी लागेको छ। बेपत्ता योद्धा परिवार, शहीद परिवार, घाइतेहरू सबैले, किनभने हामी हिजो बेपत्ताहरूलाई विभाजन गर्यौँ, हामी त विभाजन भएनौँ, हामीले बेपत्ताहरूलाई विभाजन गर्यौँ, शहीदहरूलाई विभाजन गर्यौँ, घाइतेहरूलाई विभाजन गर्यौँ नि त।
यसको परिणाम के भयो भने बुर्जुवा वर्गले फाइदा लियो। आज बुर्जुवाहरू तपाईँ हेर्नुभयो भने हामी लडेर ल्याएको होइन। आज संसदमा पुरुषले दुईटा श्रीमती बिहा गर्न पाउने, बाइचान्स उसले अवैध तरिकाले होइन सम्बन्ध राख्यो, ऊ बच्चा जन्माउने भयो भने ल्याएर भित्राउनु पाउने। हेर्नुहोस् त, त्यो जनयुद्धको मर्मको विपरीत हो कि होइन? खै त तपाईँ हामी जुरक्क उठेर होइन आन्दोलन गर्ने एउटा वक्तव्य दिएर मात्रै हुन्छ? त्यो पनि हाम्रो चाहिँ बन्धुजीहरू चाहिँ तातेर होइन पहल गरेर चाहिँ विज्ञप्ति त दिनुभएको छ। त्यसको विरुद्धमा सडकमा आउनु पर्यो नि त। माओवादी एजेन्डाहरू त अब क्रमशः एक एक गरेर उनीहरू खोज्दैछ। कपा तयार भएको छ, हामी उत्पादन सहितको क्रान्तिलाई अगाडि बढाएका छौँ। यिनै कुरा राख्दै बेपत्ता योद्धा चमनलाल बरालको यथाशीघ्र सार्वजनिक गरियो, उहाँको स्थिति के छ त्यो लगायत हजारौँ जो बेपत्ता योद्धा हुनुहुन्छ उहाँहरूको स्थिति के छ त्यो राज्यले अविलम्ब चाहिँ सार्वजनिक गर्नुपर्छ। घर परिवारलाई उहाँको स्थिति के छ, जिउँदो छ भने जिउँदो देखाइदिनु पर्यो, जिउँदो छैन भने लास देखाइदिन, कि सास कि लास देखाउनु पर्यो। त्यसो गरेन भने फेरि तपाईँहरू परिवारहरू सङ्घर्षमा जुट्नुपर्ने हुन्छ। त्यो परिवारहरूको सङ्घर्षलाई सायद राज्य सत्ताले झिक्न सक्दैन। यति कुरा तपाईँहरूको बिचमा राख्दै हामी तपाईँहरूको साथमा छौँ। हामी जस्तोको सुकै परिस्थितिमा पनि हामी हाम्रा बेपत्ता योद्धाहरूलाई भुल्ने छैनौँ। शहीद परिवारलाई।
उहाँको पार्टीको अनुशासन पालना, उहाँले परिवारलाई राजनीतिकरण गर्ने प्रयत्न, यस्ता सकारात्मक कुराहरू आज उहाँको भौतिक अवस्थाको निदो छैन, अनिश्चित छ, तैपनि उहाँले दिएका यी सकारात्मक कुराहरूलाई तपाईँ हामी बाँचेकाहरूले, हामी जुन जुन पार्टीमा जसरी रहे पनि क्रान्तिलाई माया गर्नेहरूले त्यो अवलम्बन गरिरहनुपर्छ र बेपत्ता परिवारसँग आफ्नो सामिप्यता कायम गरिरहनुपर्छ। विचारको माया भनेको सबैभन्दा समुन्नत माया हो, विश्वास हो। त्यसकारण यो क्रान्तिमा बढ्दो निष्ठाका साथ परिवारप्रति हाम्रो पार्टीको तर्फबाट सधैँ सँगै रहने प्रतिज्ञा प्रतिबद्धता म यस कार्यक्रममा व्यक्त गर्न चाहन्छु। धेरै कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको कारणले धेरै कुरा राख्न त्यस्तो मेरो पनि छैन र यो मञ्च फेरि त्यस्तो पनि होइन। यहाँ प्रश्नहरू धेरै नै उठेका छन्, उठ्न खोजेका छन्, छलफल जति पनि गर्न सकिन्छ। तर यो शहीद परिवार समाज बेपत्ता, राज्यद्वारा वेपत्ता शहीद परिवार समाज कास्कीले र खास गरी परिवारको अग्रसरतामा जुन प्रकृतिले यो कार्यक्रम आयोजना गरियो, सबै क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याएर एउटा संयुक्त मोर्चा जस्तो, साझा जस्तो, हाम्रो शहीदहरू विभाजित हुन सक्दैनन्, बेपत्ताहरू विभाजित हुन सक्दैनन्, घाइते जेलमेलका यो हिजोका योगदानहरू विवादित हुन सक्दैनन्। हिजो हामीले एउटै उद्देश्यको निम्ति सँगै बसेर गरेका योगदानहरू हुन्। यो संस्थाले जसरी यो कार्यक्रमको एउटा योजना गर्यो, त्यो कार्यक्रमको आयोजनाप्रति पनि म पार्टीको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र सन्दर्भमा कुरा गर्दा छोटो मात्रै के हो भने हामीले 62-63 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गऱ्यौँ। त्यो विस्तृत शान्ति सम्झौताको तिनवटा कुरा हो खास गरी। एउटा कुरा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गर्ने, त्यो संविधान सभा मार्फत गर्ने भनिएको थियो। त्यो दोस्रो पटक संविधान सभा भयो र कयौँ हाम्रा नोट अफ डिसेन्टसहित, हाम्रा विमतिहरूसहित देशमा संविधान बन्यो। तर संविधानको प्रस्तावनाको पहिलो वाक्यमा नै यो संविधान कार्यान्वयनको अन्तर्वस्तु भनेको समाजवाद उन्मुख हुन्छ है भन्ने कुरा लेखकमा हामीले लेखिएको कुरालाई सबैले स्वीकार गर्ने स्थिति बन्यो। एउटा सन्दर्भ राजनीतिक सन्दर्भ त्यसरी टुङ्गियो। फौजी सन्दर्भ हामी सबैलाई थाहा छ, जनमुक्ति सेना र शाही सेनाको बिचको लडाइँ थियो। यो दुइटै सेना मिलाएर राष्ट्रिय सेना बनाउने भनियो, दुइटै सेनालाई समायोजन गरियो। कयौँ हाम्रा विमतिहरू, अप्ठ्याराहरू, प्राविधिक जटिलताहरू भए, त्यो आफ्नो ठाउँमा छन्। तर मूल रूपमा दोस्रो उद्देश्य पनि सेना समायोजन भएर नेपाली सेना राष्ट्रिय सेना बन्यो र यो पनि सन्दर्भ सिद्धियो। तेस्रो कुरा भनेको जनयुद्धका घटनाक्रमहरूको निरूपणको कुरा थियो। शहीदको सवाल, बेपत्ताको सवाल, घाइतेको सवाल, जेल परेकाहरूको सवाल, त्यो बेलाका योगदानहरूको सवाल आदि इत्यादि सवालहरूको बारेमा 6 महिनाभित्र निरूपण गर्ने, राज्यले अभिभावकत्व निर्माण गरेर मूल रूपमा नयाँ आधारमा गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएर देश भनिसकेपछि नयाँ आधारमा मेलमिलापको कोणबाट न्यायपूर्ण ढङ्गले राज्यले नेतृत्व गरेर हल गर्ने भन्ने थियो। त्यो कुरो आजसम्म हल भएन। आज 19 वर्ष लाग्दा पनि त्यो विषयवस्तु हल भएको छैन। पछिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा तयार भएको र केपी ओली प्रधानमन्त्री हुने बित्तिकै पास भएको कुरा भनेको विधेयकको तहमा, संविधान संसदबाट विधेयकको तहमा त्यो कुरा अन्त्य भएको छ। प्राविधिक जटिलताहरू, प्राविधिक कुराहरू थुप्रै बाँकी छन्। त्यसकारण यो राज्यको कुरा हो।
अब राज्य जवाफदेही हुनुपर्छ, राज्यले नै गर्नुपर्छ। राज्यले नसकेकै कुरा हो। नसकेको कुरामा हाम्रो दुईटा कुरा छन्। एउटा 64मा हामीले गर्न सकेनौँ, हामी विनम्रतापूर्वक आत्मालोचित हुनैपर्छ। हामी सँगै पनि थियौँ, हामी ठुलो पनि थियौँ, नेपाली जनताले विश्वास पनि गरेका थिए। त्यो बेला ठुला ठुला सम्भावनाहरू थिए। खै के के भयो, समीक्षा छलफल गरौँ। 64मा हामीले गर्न सकेनौँ, राज्यबाट गर्न सकिने कुराहरू, मिलाउन सकिने कुराहरू धेरै थिए, त्यो हामीले नसकेको कुरा हो, हामी आत्मालोचित हुन चाहन्छौँ। र दोस्रो कुरा भनेको हाम्रो विभाजन पनि हो। हामी विविध कारणले विभाजित भयौँ, विचार, राजनीति, योजना, सङ्गठन के के मिलेन, आफ्नो ठाउँमा हामी सबै लागिरहेका छौँ, लागिरहौँ, हाम्रो स्वतन्त्रता कुरा हो। तर विभाजनले हामीलाई के गरायो भने हाम्रा वर्ग बहिरीहरूले हामीलाई हेप्ने काम बढ्यो, हाम्रो पावर कमजोर भयो, हामीलाई कमजोर साबित बनाइयो र झन् कमजोर झन् कमजोर बनाउने स्थिति बन्यो। यो पनि कारण हो। त्यस कारण यो कुराहरू छँदैछन्। त्यस कारण हामीले त्यो दिशातिर पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र अब राज्य नै बोल्नुपर्छ। बेपत्ताको सवालमा अरू कोही बोल्ने होइन। यो सम्झौता हुँदामा पनि छलफल भएको थियो, बेपत्ताको सवालमा के गर्ने। कृष्ण प्रसाद मरेर गए अहिले, उनले एउटा भिजन राखेका थिए, गिरिजा बाबुको अर्को थियो, हाम्रो अर्को थियो, अरू पार्टीहरूले अर्को भने छलफल त्यो दिनदेखि आजसम्म त्यो हल हुन सकेको छैन। अब हामी छलफल बहस यसो र त्यसो उसले उसलाई उसले यसलाई गरेर यो हल हुँदैन। यो नेपाल सरकार राज्य बोल्नुपर्छ। विधेयक बनेको छ, त्योभन्दा छिटोभन्दा छिटो सरकारले बोलोस्। नेपाल सरकारले बेपत्ताको बारेमा बोल्नु पर्यो। छ कोही कहीँ भने प्रमाण दिनु पर्यो, छैन भने के हो कुरा। राजनीतिक परिवर्तन सन्दर्भमा भएको योगदानको अर्थमा उच्च सम्मानका साथ परिवारलाई सान्त्वना दिने गरी राज्य बोलोस्। यथाशीघ्र नेपाल सरकारले बेपत्ताहरूको सवालमा चाहिँ आफ्नो धारणा सार्वजनिक गरोस् र शान्ति सम्झौताको स्पिरिटमा यसको निरूपण गरोस् भन्ने म यो मञ्चबाट माग गर्न चाहन्छु। अब अन्तिम कुरा थोरै मात्रै म सम्झाउन मात्रै के चाहेको भने चुनमाङ बैठकको कुरा यहाँ चल्यो, मैले मात्र आशय मात्रै भन्न खोजेको। चुनमाङमा किरण कमरेड हुनुहुन्थेन, बाँकी हामी सबै सँगै थियौँ। त्यहाँ डकुमेन्ट वर्गसँग खेल्दैछौँ। संसदवादी पार्टीहरू दलाल पुँजीवर्गलाई प्रतिनिधित्व गर्छन्, उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जाल शक्तिशाली छ। हामीले सामन्तवादलाई पराजित गरिसकेपछि दलाल पुँजीवादसँग लडाइँ पर्छ एकचोटि। त्यो लामो हुन्छ कि छोटो हुन्छ कि होइन, कसले नेतृत्व गर्छ, कसरी हुन्छ, कुन रूप अप्नाउने, त्यति बेला के गर्नुपर्छ भन्ने कुरा त्यति बेलाको परिस्थिति अनुसार ख्याल गर्ने हो। तर यो चरण आउँछ है भनेर हामीले त्यति बेला आकलन प्रक्षेपण गरेको कुरा आज नेपालमा जे भइरहेको छ आज त्यही हो। काङ्ग्रेस र एमाले त्यति बेला पनि क्रान्ति विरोधी थिए। हामी काङ्ग्रेस एमाले दुवै शक्तिसँग जनयुद्धको बेलामा लडेकै चिज हो, हामी सबैलाई थाहा छ। हामी त्यति बेला भन्यौँ संसदवादी साथीहरूलाई, ज्ञानेन्द्रको लात र हाम्रो हातले गर्दाखेरि चाहिँ हामी सँगै हुने स्थिति भयो भने त्यति बेला नै संस्करण गरेको कुरा हो। आज काङ्ग्रेस र एमाले सरकारमा गएर दलाल पुँजीपतिहरू, केही नोकरशाहहरू, केही बिचौलियाहरू र पुरानो सत्ताका सामन्तवादको अवशेषहरूको पनि आडमा नेपाली क्रान्तिलाई, नेपाली परिवर्तन आन्दोलनलाई चाहिँ विरुद्ध उनीहरू लागिरहेका छन्। पछिल्लो उदाहरण त्यही हो। अहिले भर्खर यहाँ कमरेडले भन्नुभयो पनि कानुन मन्त्रालयले ड्राफ्ट गरेको कानुनको बारेमा त्यो हुँदै नभएको त्यति बेला एउटा एक स्थितिको आधारमा एउटाले एउटासँग बिहा गर्ने हो, अरू कुरा हुँदैन भन्ने कुरा खुला उठेकै हो। उठेर नै त्यो भन्ने हो, जब कसैले बिहा गर्यो भने त्यसलाई 5 वर्ष जेल हाल्ने, त्यहाँ कसलाई के गर्ने कसलाई के गर्ने भएकै कानुनलाई पनि अहिले काङ्ग्रेस एमाले उल्ट्याउँदैछन्। भूमिको सवालमा, तपाईँ अरू अधिकारका सवालमा 7 बुँदे उनीहरूको प्रस्तावनाको अन्तर्वस्तु हेर्नुहोस्, यो संविधान त भएन, माओवादीमय भयो, माओवादी गन्ध आयो, जति फुटाए पनि जति गरे पनि सकिएन, त्यहाँ यसलाई निषेध गर्नुपर्छ भनेर योजनाबद्ध ढङ्गले दलाल पुँजीपति वर्गको सेवकको रूपमा, नोकरशाहको सेवकको रक्षकको रूपमा र केही बिचौलियाहरूको हितको रूपमा काङ्ग्रेस एमालेको नेतृत्वमा रहेको, केपी ओलीको नेतृत्वमा रहेको काङ्ग्रेस एमाले गठबन्धन सरकारले अहिले गरेको छ। यो नितान्त हामीले चुनबाङमा प्रक्षेपण गरेको परिस्थिति आजको हो। त्यसकारण यो हुन्छ नै भनेको यो हुनै पर्ने कुरा हो। त्यसकारण अहिले हामी नयाँ अर्थमा, नयाँ वर्ग सङ्घर्ष, नयाँ राजनीतिक स्तरमा शान्तिपूर्ण ढङ्गले नयाँ वर्ग सङ्घर्षको चरणमा छौँ। हामी सबै 4-5 वटा पार्टीहरू अहिले यहाँ जो हामी जति सहभागी छौँ, हामी वर्ग सङ्घर्षको नयाँ स्टेपमा छौँ। आफ्ना सोचहरू, धारणाहरू, व्याख्याहरू हाम्रा छन्। सकिन्छ एकता गरौँ। हिजो मात्रै हाम्रो पार्टीले स्थायी समितिको बैठकले विप्लव लगायतको नेतृत्व गर्नुभएको नेकपा लगायतसँग पार्टी एकता गरेर जाने र त्यसको निम्ति कार्यदल बनाएर संवाद बढाउने भनेर निर्णय गरेको छ। हामीले सुनेको कुरा 10 महिना अगाडि नै विप्लवहरूको नेतृत्वको पार्टीले चाहिँ एकता गरौँ, माओवादीसँग मार्क्सिस्टसँग गर्ने भनेर निर्णय गरेको भन्ने कुरा हामीले सुनेका छौँ। त्यस कारण वातावरण बनाऊ, हामी समीक्षा त गर्नै पर्छ। हिजो हामी किन विभाजन भयौँ, विभाजनको औचित्य पनि विभाजन भएर जाने कमरेडले गर्नुपर्छ, त्यसमा हाम्रो बुझाइ एकरूप हुनुपर्छ। किन हामीले हिजो युद्धमा अचेट्न सकेका, सम्हालिन सकेका, एकै ठाउँमा बस्न सकेका मान्छेहरू किन बस्न सकेनौँ, यो नेतृत्वले किन राख्न सकेन भन्ने कुरा हामीले पनि समीक्षा गर्नुपर्छ। त्यो समीक्षामा एकरूप हो भने हिजो युद्धको बेलाको भावनात्मक सामिप्यता हाम्रो ठ्याक्कै जोडिन्छ।
समीक्षा सबै आफ्नो ठाउँमा समीक्षा हुने, आफ्नो तोडजोड हुने, भौतिक रूपले मात्रै एकताको कुरा गरियो भने त्यो कृत्रिम हुन्छ, त्यो प्राकृतिक हुँदैन, त्यसले दिगो रूप लिन सक्दैन। यसमा मात्रै हामीले समीक्षा छलफल आफ्नो ठाउँमा पनि गरौँ, संयुक्त पनि गरौँ, एउटै साझा निष्कर्ष बनाउँ र यथाशीघ्र पहिलो कुरा प्रायोरिटी एकतामै गरौँ। माओवादी धाराहरू एकता हुँदा नै भलो हुन्छ सबैको। पदीय हिसाबले तलमाथि होला, कोही कसै कोही कसैलाई कहाँ के होला, कमिटीहरूमा होला, त्यो कुरा स्वाभाविक ठुलो कुरा होइन। मुख्य कुरो नीतिगत कुरामा, विचार कुरामा यो खण्डमा हामी यसरी नै जाउँ, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाद्वारा दलालहरू, नोकरशाहहरू, बिचौलियाहरूसँग लडेर प्रतिस्पर्धामा श्रेष्ठता साबित गरौँ भनेर यो ग्राउन्डमा हामी आइसकेपछि हामी एकता हुनु नै मुख्य कुरा र पहिलो कुरा हो। यदि यो सकिँदैन भने संयुक्त मोर्चा प्रभावकारी ढङ्गले चलाउँ, संयुक्त मोर्चालाई बनाउँ, अभ्यास गर्दै जाउँ, एकाअर्कासँग चिन्दै जाउँ, पार्टीको कुरा बुझ्दै गइन्छ, अनि हामी एकता प्रक्रिया जाउँ। ल त्यो पनि सकिएन भने कार्मिक एकता, विषयगत एकता हामीले गर्नै पर्छ। यो हाम्रो हितमा छ, नेपाली क्रान्तिकारी आन्दोलनको पक्षमा छ। यो तीनवटा तरिकाद्वारा हामी जो जो जहाँ जे जे सकिन्छन् एकताबद्ध भएर जाने प्रयत्न गरियो भने साँचो अर्थमा क्रान्तिप्रतिको इमान जमान प्रमाणित हुँदै जान्छ र शहीद सपनाहरू, बेपत्ताको कुरा, बेपत्ताको सपना, बेपत्ताको सार्वजनिकरण र बाँकी उद्देश्य पुरा गर्ने क्रममा हामी सबैले योगदान पुर्याउन सक्छौँ। म सबै आज सहभागी साथीहरूसँग, कमरेडहरूसँग विनम्रतापूर्वक हाम्रो पार्टीको तर्फबाट यही आग्रह अनुरोध गर्न चाहन्छु। कयौँ सीमा समस्याहरू भए हामी शान्तिपूर्ण प्रक्रियामा आइसकेपछि यही वर्गको उपजको रूपमा हामीले वर्ग संस्कृति यही समाज हो, हामी यही वर्ग समाजबाट यही धरातलमा उभिएका नेता कार्यकर्ता हौँ। हामी कोही पनि स्वर्गबाट पठाएको, इन्द्रले पठाएको क्रान्तिकारी हो भन्दैमा सबै गुणबाट मुक्त हामी कोही पनि छैनौँ। यो समाजका जुठा कुरा, राम्रा नराम्रा कुराहरू मलाई लाग्छ हाम्रो पार्टीमा पनि छ, अझ पनि छ। गर्नुपर्ने कुरा के मात्रै हो भने साँचो आजको सत्य के हो, आजको सच्चाइ के हो, आजको आवश्यकता के हो, त्यसलाई विजय गराउँदै गराउँदै लिएर जाने हो। समेट्ने कुरामा, सहभागी हुने कुरामा हामीले सबैलाई समेट्नुपर्छ र क्रान्तिलाई निकट बनाउनुपर्छ। क्रान्तिको कार्यभार पुरा भएको छैन। अब समाजवादी आन्दोलन, समाजवादी राजनीति, समाजवादी एजेन्डा होइन, कयौँ यहाँ साथीहरूले उदाहरण पनि दिनुभयो, ठिक छ, त्यो राम्रो कुरा हो। उत्पादन जोडिएर आत्मनिर्भर गराउने कुरा, त्यो फेरि दलालहरूको फन्दा पर्न हुँदैन। दलाल पुँजीवादले हडपला, नेपालमा सजिलो छैन। फर्स्ट स्टेजमा नेपालमा हुने भनेको राज्यद्वारा संरक्षित होइन, हाम्रो आफ्नै स्वतन्त्र खालको उत्पादन प्रणालीलाई आधार बनाएर त्यसलाई औद्योगिकरण दिशातिर लगाएर, त्यसलाई प्रविधिसँग जोडेर, त्यसलाई आधुनिक आवश्यकतासँग जोडेर हामीले राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने हो। राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास राज्य संरक्षित स्वरूपको हुन्छ फर्स्ट स्टेजमा। तर यो दलाल, बिचौलिया र के अरे नोकरशाहहरूको नेतृत्वमा बनेको सरकारले यो गर्नेवाला छैन। खास गरी काङ्ग्रेस एमालेको राजनीतिक कारण यो समस्याको कारण हो। अझ काङ्ग्रेस एमालेको अहिलेको नेतृत्वमा त तपाईँको शान्ति प्रक्रिया विरोधीहरू नेतृत्वमा आइपुगे। हिजो हामीले सम्झौता गर्दा माधव नेपाल चाहिँ एमालेको नेता थिए, उनी अहिले कहाँ छन् हामी अनुमान गर्न सक्छौँ। हिजो हामीले सम्झौता गर्दा के अरे गिरिजा प्रसाद कोइराला थिए, शेरबहादुर पोजिसन के थियो हामी हेर्न सक्छौँ। अहिलेको काङ्ग्रेस एमालेको नेतृत्व हामीले चुनमाङ बैठकमा अनुमान गरेको कुरा त हुन्छ नै, वस्तुगत आवश्यकता हो। नयाँ वर्ग सङ्घर्ष त्यहाँ छिटो हामी जानै पर्छ। त्यो वैधानिक बाटो कति बेलासम्म हुन्छ हामी प्रयास गर्छौँ, भएन भने कुन बाटो रोज्ने, कसरी रोज्ने भन्ने कुरा जनताको स्वतन्त्रताको कुरा हो, क्रान्तिकारी स्वतन्त्रताको कुरा हो। त्यसमा हामी त्यसलाई ढोकाखुल्ला गरेर मेहनत गर्नुपर्छ। तर अहिले काङ्ग्रेस एमालेको नेतृत्वमा जो आएको छ उसले क्रान्तिको मर्म, परिवर्तनको मर्म, शान्ति प्रक्रियाको मर्म, संविधानको मर्म आत्मसात गर्नेवाला छैन। बरु यहाँ सबैतिर माओवादी जति फुटे पनि सकिएनन्, जता गए पनि माओवादी, जता हेरे पनि माओवादी, के हो जम्मा हाम्रो वर्ग स्वार्थ खै कहाँ पुरा हुन्छ भनेर उनीहरूले आफ्नो वर्ग स्वार्थ पुरा गर्न एक्लै नसकेर कहीँ दुनियाँमा नभएको पहिलो पार्टी दोस्रो पार्टी परम्परागत संसदीय व्यवस्था अनुसार पनि पहिलो पार्टी र दोस्रो पार्टी त पक्ष र प्रतिपक्ष हो नि, तर त्यो हुने स्थिति पनि भएन। उनीहरू पहिलो र दोस्रो मिलेर केही गर्छौँ भने एक डेढ वर्षमा देखिहाल्यो, झन् पत्ता साफ, जहाँ भ्रष्टाचार छ त्यहाँ सरकार भए जस्तो, जहाँ जो मन्त्री छ त्यसले भ्रष्टाचार गरे जस्तो हुँदाहुँदै गनाएका कुराहरू पनि राज्यको तर्फबाट हामीले सुन्न परेको छ, बेहोर्नु परेको छ, देख्न परेको पर्छ। त्यस कारण नेपाली समाजको विकास अत्यन्त तीव्रतामा हुन्छ। हामी 10 वर्ष भएका मान्छे सबैलाई थाहा छ, तपाईँको मेरो चेतना निश्चित क्रममा विकास हुन्छ, वर्षौँ नियम छलामय गतिमा हुन्छ। त्यहाँदेखि जबरजस्ती दलाल, नोकरशाह र बिचौलिया पुँजीवादको विरुद्ध नेपाली जनताले निर्णायक सङ्घर्ष गर्ने मुडमा आइसकेको छ, परिस्थिति परिपक्व भइसकेको छ। आफ्नो ठाउँबाट अहिले हामीले शान्तिपूर्ण ढङ्गले छलफल बहसको रूपमा एक आपसमा भएका विमतिहरूलाई पनि वैचारिक राजनीतिक बोझभित्र बसेर एउटा उच्च समझदारीका साथ बहस छलफल पनि गरौँ, त्यसले राम्रै गर्छ। परिमार्जन गर्न पनि, सुधार गर्न पनि, रूपान्तरण गर्न पनि, नयाँ नीति निर्माण गर्न पनि त्यसले सहयोग गर्ने कुरा हो। अन्यथा हामी केन्द्रित हुनै पर्ने वस्तुगत आवश्यकता छ। यदि हामी केन्द्रित हुन जानेनौँ, सकेनौँ भने तपाईँले मैले हामी लाग्छौँ कि लाग्दैनौँ, कुन पार्टीले गर्छ कि गर्दैन भन्ने कुरा होइन, यो वर्ग विज्ञानको कुरा हो। वर्ग सङ्घर्ष हुन्छ हुन्छ, यहाँ अन्याय अत्याचार हुन् दलितमाथि, महिलामाथि, जनजातिमाथि, किसानमाथि, शिक्षकमाथि, कर्मचारीमाथि, पुलिसमाथि अब त आन्दोलनको स्वरूप नै अर्को ठाउँमा आउने स्थिति छ। नेपालमा सबैले असन्तुष्टि व्यक्त गरेर त्यसलाई लिड गर्ने ठाउँमा हामी क्रान्तिकारीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा फेरि अहिले केही न केही विचार राजनीति कता हो कता अननोन, के हो गणतन्त्र, के हो समाजवाद, अत्तो पत्तै नभएको, तर अर्काको असहमतिमा, अर्काको विफलतामा खेती गर्ने एउटा चाहिँ लोकप्रियतावाद पनि मडालिएर आएको छ। त्यसलाई छिटोभन्दा छिटो छिचलेर विचार राजनीतिको आधारमा नेपाली जनतालाई समाजवादी दिशातिर दिने कुरामा तपाईँ हामी सबैले योगदान गरौँ। यसमा योगदान गरियो भने साँचो अर्थमा आदरणीय अग्रज चमनलाल बराल, कमरेड मित्र लगायतका बेपत्ता योद्धाहरूप्रति सम्मान हुन जान्छ, शहीदको सपना पुरा हुन जान्छ, घाइतेहरूले बगाएको रगतको अर्थ हुन्छ, जेल यातना भएका साथीहरूको सम्मान हुन्छ र आधारभूत रूपले हाम्रो वर्ग, नेपाली वर्ग, सर्वहारा वर्ग, श्रमजीवी वर्ग अनि यो वर्गको हित हुन्छ र यसको निम्ति नयाँ आधार, नयाँ क्रान्तिको ढोका खुल्दै गएको अनुभूतिसहित त्यसको निम्ति आफ्नो ठाउँबाट लागिरहने र अन्तिम समयमा आदरणीय अग्रज चमनलाल बराल लगायतले निर्वाह गर्नुभएको भूमिकाप्रति पार्टीको तर्फबाट सम्मान व्यक्त गर्दै गरिरहने ऐक्यबद्धता प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको स्वरूपप्रति उच्च सम्मान व्यक्त गर्दै कमसेकम सादा रूपले आफ्नो धारणाहरू राख्ने, हुन त हाम्रा धारणाहरू अलिक वैचारिक राजनीतिक धारणाहरूको अलग मोर्चामा गएर हामीले छलफल गर्नुपर्छ। यो भावनात्मक सामिप्यता, वैचारिक स्पष्टताको सन्दर्भ पनि हो। त्यसकारण यो अर्थमा यो जसरी आयोजना भयो, जसरी अवसर दिनुभयो, अझ मलाई त मभन्दा अरू नै साथीहरू उपयुक्त हुनुहुन्थ्यो जस्तो लाग्छ, तैपनि यो भूमिका जसरी यो मञ्चमा उभिने स्थिति बनाइदिनु भयो, योप्रति पनि हार्दिक आभार व्यक्त गर्दै पुनः चमनलाल बराल लगायत बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। लाल सलाम।
कमजोरी भएको भए यहाँहरू समक्ष फेरि पनि क्षमा माग्दै अब म कार्यक्रमको अन्त्यतिर गइरहेको छु। कार्यक्रमको अन्त्यमा आजको यस कार्यक्रमको मुख्य उद्देश्य आदरणीय बेपत्ता योद्धा चमनलाल बराल प्रति, आदरणीय बुबाप्रति उच्च सम्मान प्रकट गर्दै देशमा भएको विभिन्न चरणको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, घाइते योद्धाहरूप्रति स्मरण गर्दै आगामी दिनहरूमा उहाँहरूका सपनाहरूलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित आजको यो कार्यक्रम सञ्चालकको तर्फबाट बिदा हुँदै कार्यक्रमका अध्यक्ष बेपत्ता परिवार समाज कास्कीका अध्यक्ष आदरणीय अग्रज बेपत्ता परिवार अरनाथ बराल बुवालाई कार्यक्रमको समापन गरिदिन हार्दिक अनुरोध गर्दै म ओझेल पर्छु। धन्यवाद।
विभिन्न तह तर्फबाट आउनुभएका पार्टीका प्रतिनिधि नेताहरू, अब यहाँ भन्दाखेरि कोही ए भनिन्छ, कोही बी भनिन्छ, कोही सी भनिन्छ, मैले यो जान्दिनँ केही पनि। मेरो तर्फबाट सबै ए, बी होइन सी होइन, सबै ए। बी हुनु भनेको गलत हो, सी भनेको गलत हो। किनभने हामी यस्तो शहीद परिवार, बेपत्ता परिवार यस्तो स्मरण कार्यक्रममा हामी एक भएर हामी सबले यसको लागि स्मरण गरिएन, सब एक भइएन भने तिनतिर आगो फुकियो भने पक्का पनि यो आगोले काम ठिक गर्दैन। आगो एउटा बत्ती बल्नुपर्छ। यो देशमा एउटा बत्ती बाल्ने भनेको सब एक भएर बत्ती बाल्ने हो। यो विभिन्न किसिमका हिजोका भ्रष्टाचारीहरूलाई कम गर्नको लागि, शहीदको सपना, बेपत्ताको सपना साकार गर्नको लागि पार्टी तिनै थरी एक हुनुपर्छ र एक भएरै यो देशलाई केही न केही परिवर्तन गर्न सकिएला, नत्र तिनैतिर लाग्यो र तिनैपट्टि मै ठुलो तै ठुलो भनेर एउटा आगो एउटा पानी हुन सकिएन भने पक्का पनि भ्रष्टाचारमा जानुहुनेछ। तपाईँहरू सबै आतङ्ककारी बनिनुहुनेछ, मलाई यो पक्का थाहा छ। किनभने विदेशले यो खोजिरहेको छ, माओवादीलाई मान्छे गर्ने छैन। तिनतिर भएको कारणले अहिले एकैतिर भएको भने यस्तो हुन्थेन। अझ हाम्रो परिवर्तन भइसक्थ्यो, हाम्रो शहीद बेपत्ता पनि सार्वजनिक भइसक्नुहुन्थ्यो। यो तपाईँहरूको गल्तीले गर्दाखेरि तपाईँहरू के हो थाहा छैन। हिजो के कारणले के अरे जङ्गल पस्नुभयो, के कारणले भारतीयजना और शहीद गर्नुभयो, कति व्यवस्था गर्नुभयो, आफ्नो कुरा हो। हामी जान्दछौँ हिजो जुन अवस्था त्यत्रो लडाइँ लडेर बीसौँ हजार मान्छे शहीद बेपत्ता घाइते हुँदाखेरि पनि नसकेको कुरा चारजना गरेर निक्लेर केही हुनेवाला थिएन। चारजनाले केही गर्न सक्नेवाला थिएन, अझै पनि सक्नुहुन्न। अझै पनि लड्नु भने तपाईँहरू सकिने मात्रै केही परिवर्तन गर्न सक्नेवाला छैन। मैले जानेको छु यो कुरा कि हामी त हिजो धेरै बुझिसकियो, त्यत्रो जनयुद्धमा पनि हामी देखियो सबै कुरा, छोरा गुमाइयो, यो कोही छोरा आर्मी बनाइयो, कोही जनमुक्ति सेना बनाइयो, कोही लडेर फर्केर आए, त्यो सबै देखियो। के हुँदो रहेछ, कसरी लडेर रहेछ थाहा भयो। अब चाहिँ तपाईँहरू चाहिँ मै हुँ भनेर तपाईँहरू आगो बनेर मात्रै पानी हुन सक्ने भने पक्का पनि बिग्रिन्छ। सबै कुनै पनि प्रचण्ड पक्ष होस्, चाहे विप्लव पक्ष होस्, चाहे बाबुराम पक्ष होस्, सब एकजुट भएर यो देशलाई क्रान्तिबाट सफल गर्ने काम र यो सामन्तवादी दलाललाई सकिने काम गर्नुहोस्। म यति कुरा जान्दछु, धेरै कुरा धेरै बोलेर हुनेवाला पनि छैन। यदि हुन सकेन भने फेरि शहीद बेपत्तालाई छुटाएर त केही मतिर आउनुहोस्, केही उतिर बस्नुहोस् भन्दै फसाउँदै हिँड्दै केही हुनेवाला छैन। एकजुट हुनुहोस्, हामी पनि एकजुट भएर बस्नेछौँ र त्यस कारणले मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्दै यो आज चमनलाल बरालको दुःखद प्रक्रियाको दिन हो। यो आज स्मरण दिवसको दिन उहाँहरूलाई सबैलाई, उहाँको परिवारहरूलाई स्मरण गर्दै, सान्त्वना दिँदै र आज यो हललाई पनि धेरै दिनु यहाँ कार्यक्रम गर्न दिनुभएकोलाई उहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।